पारस खड्का यति बेला क्रिकेट एसोसिएसन अफ नेपाल क्यानको सचिव मात्र नभएर एउटा ब्रान्ड हो। यदि एउटा मान्छेले मात्रै चाह्यो र भिजन लिएर आयो भने गर्न सक्छ भन्ने एउटा प्रमाण हो पारस खड्का। नेपाल प्रिमियर लिगको यत्रो हाइप बढिरहँदा, यत्रो उचाइमा पुगिरहँदा, नेपाली क्रिकेटको चारैतिर चर्चा भइरहँदा भुल्नै नआउने नाम हो पारस खड्का। पर्दा पछाडिको हिरो हो पारस खड्का। आज नेपाल प्रिमियर लिगलाई जुन स्थानसम्म पारस खड्काले पुर्याएका छन्, सायद पारस खड्का नभएको भए यो लिगै हुने थिएन नेपालमा। यो भिजन लिएर आएको पारस खड्काले नै हो। पारस खड्काले आज जुन उचाइमा नेपाली क्रिकेटलाई पुर्याउन चाहेका छन्, त्यसको यो केवल सुरुवात मात्र हो। उनी आएको 15 महिना नबित्दै पनि उनले धेरै काम गरिसकेका छन् नेपाली क्रिकेटका लागि। प्रादेशिक खेलाडीलाई तलबदेखि लिएर ए टिमदेखि लिएर मेन मुख्य टिम राष्ट्रिय टिमलाई तलब भत्तादेखि लिएर महिला टिमको तलब भत्तादेखि लिएर हर कुरामा यति बेला नेपाली खेलाडीहरू सन्तुष्ट छन्, बढेको छ। र यो कसको कारणले भएको छ भन्दाखेरि केवल पारस खड्काको कारणले गर्दा भएको छ। अहिले हाम्रो राष्ट्रिय टिममा जति पनि खेलाडीहरू छन् उनीहरू खुसी रहेका छन्, उनीहरू क्रिकेटबाट बाँच्न सकिन्छ भन्ने एउटा विश्वास लिएर खेल खेलिरहेका छन्। पहिला 6 महिनामा 3 महिनामा तलब आउनेहरू यति बेला महिनै पछि तलब थापिरहेका छन् र त्यो तलब घर पठाइरहेका छन् र त्यो तलबले आफ्नो घर खर्च चलाइरहेका छन् र घर बनाउनेदेखि लिएर हर एउटा सपना बुनिरहेका छन्। त्यो सपनाको सुरुवात पारस खड्काले दिएका छन्। नेपाली क्रिकेटमा लागेर पनि बाँच्न सकिन्छ र नेपाली क्रिकेटमा लागेर खेल्न सकिन्छ र राम्रो खेले नेपाली क्रिकेटले तिमीहरूको सबै कुरा पुरा गर्छ भनेर चाहिँ एउटा सपना देखाएका छन् खेलाडीलाई यति बेला पारस खड्का। र अहिले जुन हामीले नेपाल प्रिमियर लिगको कुरा गरिरहेका छौँ, 18 घन्टासम्म पारस खड्का खटिरहेका छन्। यसलाई विश्वस्तरीय बनाउनको लागि जुन पारस खड्काले मेहनत गरिरहेका छन्, त्यसको लागि एउटा जुन नेपाल प्रिमियर लिगलाई उनले एउटा बेग्लै हाइपमा पुर्याउन लागेका छन्, त्यो हामीले देखेका छौँ। पारस खड्काले डिभिजन 4, 3, 2 हुँदैखेरि जुन नेपाली क्रिकेटलाई एउटा योगदान दिएका थिए, जुन पहिलोपटक नेपाली राष्ट्रिय क्रिकेट टिमलाई ओडिआई स्टेटस दिलाए, पहिलोपटक वर्ल्ड कप खेलाए, उनले गरेको मेहनत, उनले गरेको योगदान नेपाली क्रिकेटमा अहिलेसम्म कसैले पनि गरेको छैन। र अहिले जुन क्यानमा आएर उनले मेहनत गरिरहेका छन्, उनको एउटै मात्र सपना छ पारस खड्काको, हाम्रो खेलाडीहरू पनि बाँच्नुपर्छ, हाम्रो खेलाडीहरूले पनि घर किन्न सक्नुपर्छ, गाडी चढेर हिँड्न सक्नुपर्छ। एउटा क्रिकेट खेलिसकेपछि क्रिकेटले एउटा बाँच्न सक्ने सम्भावना खेलाडीहरूलाई दिनुपर्छ। र प्रत्येक घरका अभिभावकले पनि यदि कुनै पनि खेलाडीहरू खेल्न जान चाहन्छ, क्रिकेट खेल्न जान चाहन्छ भने त्यसलाई नरोकुन् भन्ने सपना पारस खड्काले देखेका छन् र त्यस्तै भइरहेको छ। यो अहिले केवल सुरुवात भइरहेको छ नेपाली क्रिकेटको। अब हामी आशा गरौँ 10 वर्षसम्म यदि पारस खड्का क्यानमा भयो भने हाम्रो क्रिकेटको मुहार फेरिनेछ। एउटा भिजन लिएर आएका छन् र उनले त्यही भिजन अनुरूप मेहनत गरिरहेका छन्। र पारस खड्काका लागि सबैजनाले यो भिडियोलाई लाइक गरिदिनु होला र पारस खड्काको काम तपाईँहरूलाई कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला र यस नेपाल प्रिमियर लिगमा कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ आफ्नो कमेन्ट गर्न नभुल्नुहोला।